हाम्रै पार्टीभित्र पनि साथीभाइहरूलाई योगदानको मूल्य माग्ने बेला भयो भने जस्तो यो मैले त योगदान दिएको थिएँ भन्नुपर्छ, योगदानको मूल्य माग्ने बेला भएको छैन साथी हो, देशलाई योगदान दिने बेला भएको छ। कसैले पनि योगदानको मूल्य माग्ने बेला भएको छैन। र नयाँ जोडिएका साथीहरूमाथि अन्याय हुने छैन, यो ग्यारेन्टी भयो। नयाँ जोडिएका साथीहरूप्रति अन्याय हुने छैन, ग्यारेन्टी भयो। व्यक्तिलाई न्याय गर्न सकिन्छ सकिन्न थाहा छैन, सिङ्गो अभियानलाई अन्याय गरिन्न साथी हो, यो ग्यारेन्टी भयो। फैलिएको यो विश्वास र भरोसालाई मेरा व्यक्तिगत रूपमा या पार्टीका रूपमा या कुनै गुटका रूपमा कसैको लाभका लागि होइन, मात्र यो सिङ्गो देशको लाभका लागि खर्च गरिनेछ, त्यसलाई मध्यनजर राखिनेछ। नेताका रूपमा, पार्टीका रूपमा हामीले के गर्नुपर्छ, हामी गर्छौँ। आफ्नो स्वार्थलाई अगाडि राखेर होइन, देशको स्वार्थलाई अगाडि राखेर। म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्नु, भ्रष्टाचारको युगबाट एकैपटक बाहिर निकाल्न, नेताका रूपमा, पार्टीका रूपमा के के गर्नुपर्छ हामी गर्छौँ। जनताका रूपमा तपाईँको हात नथाम्होस्। अहिले चाहिँ देखिएको छ, यसलाई ट्रेलर मात्र मान्नुहोस्, सिनेमा त हामी पनि देखाउँछौँ, सिनेमा त राजसभाले पनि देखाउँछ। देशले जबरजस्त परिवर्तन खोजिरहेको छ। परिवर्तन र इतिहासको पन्नालाई च्यात्ने, इतिहासको बहावलाई नै रोक्ने जुन प्रयास गरेका थिए त्यसको परिणाम हो। पार्टीका रूपमा, नेताका रूपमा हामी त्यहाँ पुग्छौँ जहाँ पुग्दाखेरि जनताले भोट हालिदिए भने देशले परिणाम दिन सक्छ, देश नयाँ बाटोमा जान्छ। हामी त्यसका लागि तयार छौँ। जति पनि शक्तिहरू सलबलाइरहेका छन् अहिले, अब यो इतिहासको यो सङ्गीन मोडमा देशले एउटा राम्रो इतिहास लेख्न गइरहेको, देशले एउटा सुनौलो भविष्य कोर्न लागेको यो बेलामा डिस्टर्ब गर्ने होइन, जस्ट सिट डाउन। सबैलाई।
कुलमान घिसिङ राष्ट्रसभा नमिल्दाखेरि घाटा राष्ट्रसभालाई हुन्छ या कुलमानलाई, यो भन्नुहोस् न मलाई।
कुलमानलाई हुन्छ, कुलमानलाई हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर सेफ लाइन भयो भने ऊ 100मा 100 सभासद हुन्, उनको विरासत अर्कै हुन्छ। तर एक्लै चुनाव लड्यो भने कुलमानले 200% चुनाव हार्छ।
तर तपाईँलाई के लाग्छ, अन्तिम अन्तिममा छ हामी, तपाईँलाई के लाग्छ कि कुलमानले राष्ट्रसभामा ठुलै भाग र पद खोज्नुपर्छ कि सुटुक्कै आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई के लाग्छ?
त्यो भाग बन्नमा नमिले हो
तर भाग खोज्नु नपर्ने हो नि, के हो?
होइन। अब त्यो हामीले गर्थ्यौँ त्यस्तो राजनीति। अब अहिले राजनीति भाग बन्नको पहिल्यै बाँडिसक्यो। ल अब भयो, अब काङ्ग्रेस एमाले माओवादीले त पहिल्यै बाँडिसक्यो। भोट जनताले भोटै हालेको छैन, उनीहरूले तँलाई यति तँलाई यति, प्रचण्डलाई 65 रे, अनि ऊ काङ्ग्रेसलाई 50 रे होइन, अनि मधेस दललाई 20 रे होइन। त्यो 165 सिट बाँडिसके, 110 सिट पनि बाँडिसके। यस्तो चोर भएको ठाउँमा जनताले मतै हालेको छैन।
होइन राष्ट्रसभामा होइन, राष्ट्रसभामा चाहिँ तपाईँको किन भागभन्डा खोजिरहेको होला भन्ने कुरा नि।
त्यो उहाँहरूको विधान मैले हेरेको छैन, विधान नहेरी म बोल्न सक्दिनँ होइन। त्यहाँ के के छ प्रवधान, उपाध्यक्ष कतिजना राख्ने होइन, अब अध्यक्ष कतिजना हुने होइन, अनि संसदीय दलको नेता को हुने होइन, यस्तो हुन्छ नि पार्टीको त। त्यहाँ भाग मिलेन।
अनि डाक्टर साहब, नयाँ भर्सेस नयाँ भयो भने चाहिँ समाज कहाँ भाडिन्छ, कहाँ जान्छ भन्नुहोस् त?
समाज कहीँ जाँदैन, त्यहाँ कानुन छ, यिनीहरू त्यही कानुन टेक्ने हो, अर्को कानुन छैन होइन, कहीँ पनि जाँदैन।
नयाँ भर्सेस नयाँ, नयाँसँग नयाँको लडाइँ भयो भने पुरानोले जित्ने होइन भने भोट काटिएर।
ए सर, सभासद जित्नु अर्कै कुरा हो के, सभासद जित्नु हार्नु अर्कै कुरा हो।
सांसद, सभासद होइन अहिले त, सांसद भन्छ नि त अहिले त, सांसद, संसदको प्रतिनिधित्व गर्ने सांसद भन्नुहोस्।
के भन्छन् अर्कै कुरा भन्नु नि त म तपाईँलाई। राष्ट्रिय सभा जीवित छ नि, छैन?
हो, छ,
छ। गाउँपालिका जीवित छ, उसको त समय नै सिद्धिया छैन होइन।
छ,
यो संसदहरूले तपाईँले भनेकै भाषामा संसद विघटन गरेको चाहिँ कसले?
जेनजी पछिको सरकार, राष्ट्रपतिले।
केपी शर्मा ओलीले। हजुर, प्रधानमन्त्रीले सिफारिस नगरिकन संसद विघटन नै हुँदैन। अनि फेरि
अनि प्रधानमन्त्री को राजीनामा दिएको प्रधानमन्त्रीलाई त प्रधानमन्त्री भन्नुहुन्छ, फेरि के कुरा हो ताइन्दुको?
त्यही त कुरा हो नि यहाँ। अनि अब अर्को होइन नि, मेरो कुरा बुझ्नु न, सुशीला कार्की प्रधानमन्त्री भएकै थिएनन्।
प्रधानमन्त्री दिएको प्रधानमन्त्री त जेनजीको भइसकेको थियो नि।
संसद विघटन गरिसकेपछि मात्रै सरकार बन्ने कुरा आयो। प्रचण्ड माधव नेपालहरू त्यहाँ जम्मा भए, जम्मा भएपछि केपी शर्मा ओलीले होइन प्रधानमन्त्री हुँदै हुनुभन्दा पहिला त्यो पेपर बुझाएर अनि पछि राजीनामा दिएको। हजुर, यहाँ कुरा अर्कै छ कि उता राजीनामा पनि दियो है, उता राजीनामा पनि दियो, अब अनि उता मुद्दा पनि हाल्न गइरहेछ। ल हेर्नुहोस् कस्तो छ राजनीति,
भनेपछि चाखे थ्याप्या हो, च्याखे यता भएन भने यता।
च्याके थापे यता।
संसद पुनर्स्थापना भएन भने हाम्रो रोजीरोटी अथवा हाम्रो काम भइरहन्छ।
चुनावमा पनि प्रतिनिधि छानिरहेछ, समानुपातिकमा यति उसमा यति भनेर छानिरहेछ। यस्तो राजनीति त्यस्तो हुन्छ, यस्तो राजनीति राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न जान्दैन होइन, उसले तिक्रम गर्दैन। तिक्रम गर्न जानेन भने चुनाव हार्ने सम्भावना धेरै हुन्छ। सेना लगाइराखेको छ, सेना पनि लगाएको छ, सेना परिचालन गरिरहेछ।
80,000 सेना परिचालन हेर्नुहोस् त,
जनताको मत दिनलाई सेना परिचालन गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अभिशाप पनि हो, यो कुरा बुझ्नु होला।
अभिशाप हो।
हो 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 नि, अनि हो नि, सेना त कुन अवस्थामा परिचालन गर्ने हो थाहा छ?
सेना परिचालन गर्नु हुँदैन थियो, प्रहरीले भ्याउँथ्यो, प्रहरीलाई कसले टेर्थ्यो भने क्या प्रहरीलाई?
जब देशमा सङ्कट पर्छ, जब सीमा मिचिन्छ।
किन प्रहरीले सक्दैन थियो चुनाव गराउन?
85,000 सशस्त्र प्रहरी छ, 80,000 चान्चुन चाहिँ प्रहरीहरू छ, अरू कर्मचारीहरू छ, अनि सेना लाउनु पर्ने। सेना लाउनु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विडम्बना हो।
राष्ट्रिय स्वतन्त्र पार्टी कि देशलाई
हो, देश जनतालाई नै हो नि। म त अभिमत हाल्न गएको नि होइन र, म मत हाल्न गएको नि, म सेनाको बन्दुकको नालमा बसेर भोट हाल्ने, अनि म भोट किन हाल्ने?
डरको वातावरण भयो होइन,
हो कि भन्नु त तपाईँ
भनेपछि डरको वातावरण भयो त्यसो भए।
हो कि भन्नु नि?
तर सुरक्षा दिनलाई होला नि।
सुरक्षा त के दिन्छ सुरक्षा? सिंहदरबार जल्यो सुरक्षा दिएन, दरबारका वंशनाश भयो सुरक्षा दिएन।
होइन, प्रहरी जस्तै सेनाले पनि गोली हान्नुपर्ने त्यसो भए जेनजीलाई तपाईँ के कुरा गर्दै हुनुहुन्छ फेरि? सुरक्षा दिनेको नाममा चाहिँ गोली हान्नु त्यसो भए
सेना प्रहरीको काम के हो थाहा छ हजुर? शान्ति सुरक्षा अमन चैन कायम गर्नु हो, बुझ्नु भएन? अनि उयो सिंहदरबार जल्यो नि, सिंहदरबार जल्दा यो बाटो तपाईँहरू जानुहोस् भनेर होइन, 40,000 सेनाले घेर यो बाटो जानुहोस् है भने अब सिंहदरबार जल्थ्यो, सर्वोच्च अदालत जल्थ्यो। त्यति मूर्ख त थिएन होला नि जेनजी। जेनजीले जलाएकै होइन त्यो के, जेनजीले जलाएको होइन नि सिंहदरबार।
कसले जलायो?
यो त राजनीति गर्ने नेताका झोलेहरूले जलाएको, जेनजीले जलाएको होइन।
तर एमालेका नेताहरूले लुसीबाट जलायो भन्छ नि त।
एमालेका सबै चोरो लुसिफर हुन्, एमालेकै लुसिफर हुन् नि।
दर्शकबिन, यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पछिल्लो समयको राजनीतिक गरमागरमको स्थितिमा कुराकानी गर्नको लागि हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। सर नमस्कार छ यहाँलाई।
हस् नमस्कार, धन्यवाद।
रवि लामिछानेको अर्थात् रासपाको सरकार बनिसकेपछि फागुन 21 पछि ठ्याक्कै रवि लामिछानेलाई लागेका तीनवटा मुद्दामध्ये सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता ल्याएर, फिर्ता गराएर फेरि प्रधानमन्त्री रवि लामिछानेलाई नै बनाउने भित्री तयारी हुँदैछ अरे नि त रासपाबाट। के बुझ्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ तपाईँ, ठ्याक्कै भन्नुहोस्।
यो रवि लामिछाने त व्यक्ति हुन् होइन, राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टी हो होइन। राष्ट्रिय पार्टी भएपछि त्यसको सभापति रवि लामिछाने हुन् होइन। त्यो मुद्दा लाग्दैमा केही फरक पर्दैन, फिर्ता भए पनि नभए पनि केही अप्ठ्यारो नै पार्दैन त्यसले। तर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भनेको कसले थाहा छ?
कसले हो?
नेपाली काङ्ग्रेसले नै बनाइदिन्छ।
नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बनाउँछ कसरी?
तपाईँको राजनीतिमा प्रचण्डले नै बनाउँछन्, काङ्ग्रेसले नै बनाउँछ के?
तर प्रचण्डले बनाउँछन् भन्ने पनि बुझिन्छ क्या।
किन बनाउँछन् भने अब माहौल त राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दै गयो होइन, बढ्दै गइसकेपछि तपाईँको के हुन लाग्यो भने अब काङ्ग्रेस को गगन थापा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले लग्दैन नि हुन्थ्यो भन्ने छ, भित्रभित्र चाहना छ,
गजब। चाहना छ गगन थापालाई राष्ट्रसभामा आउने रहस्य त्यसो भए।
हो रहर छ। त्यसको कारण के हो भने रवि लामिछानेलाई त्यो सहकारीको पैसा के हो भन्ने कुरो राम्रो थाहा छ।
होइन, रवि लामिछानेमाथि लागेको मुद्दा, धरौटी सबै मुद्दा सर्लक्कै फिर्ता हुन्छ भन्ने आकलन पनि गर्छन् क्या मान्छेले।
त्यो मुद्दा चाहिँ राजनीतिक प्रतिशोधका आधारमा थियो, त्यसको आधार प्रमाण केही छैन। डडेलधुराबाट टारेको सुरा लिएर आएको मान्छे यहाँ बुढा नीलकण्ठमा खरबपति छ होइन। 42-43 सालमा चाहिँ मैतीदेवीमा भाडा तिर्न नसक्ने मान्छे होइन। यसो हुँदा तपाईँको अब रवि लामिछानेको पार्टी चाहिँ राष्ट्रिय पार्टी भइसकेको अवस्थामा ऊ एक्लै लडे पनि 50 भन्दा माथि सिट आउँछ, किनकि यो समानुपातिले गर्दा।
होइन, शेरबहादुर देउवाले त चुरोट खाएको पैसा पनि तिर्नु भएको छैन अरे उधारो।
उसले तिर्दैनन्, उसले मात्रै होइन कसैले पनि तिर्दैन त्यो बेला, पैसै हुँदैन त के तिर्ने।
तिर्दैन, चुरोट खाएको पैसा तिर्ने अवस्था थिएन। त्यो हैसियतका नेता आज कहाँबाट आयो पचेरो? घर कहाँबाट आयो काठमाडौँमा?
50-51 सालमा जन्मेको छोरो खरबपति, होइन, हिल्टन होटल कि सिल्टन होटलको मालिक भन्छन्, म त होटलको नाम पनि भन्न जान्दिनँ।
कसरी भयो त्यस्तो? कहाँबाट आयो अरबको सम्पत्ति?
दुबईमा चाहिँ तपाईँको दुबईमा स्वान लिएर समुद्रमा घुम्दैछ
त्यत्रो जलेको पैसा कहाँबाट आयो?
हजुर, त्यो सबै देश लुटेको।
जलेको पैसा जेस लुटेको है, लुटे पसिना।
अब सुन्नु, मलाई भन्न दिनुहोस्, डडेलधुराबाट टालेको लाएर र च्याङ्ला पनि पेटभरि खान नपाउने गद्दारहरूले 35 वर्ष देश लुटे। त्यसो हुँदा रवि लामिछानेको आवश्यक पर्यो। अब अर्को भनाइ सुन्नुहोस्, हर्क साम्पाङ, रवि लामिछाने, उज्यालो पार्टी, कुलमान र रवि लामिछाने एक ठाउँमा आएर चुनाव लड्नु पर्थ्यो कि हजुर, होइन?
हो
यसरी जानु पर्थ्यो। खैर म त संसदीय व्यवस्था मान्दिनँ, म चाहिँ अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएर हिँडेको मान्छे, म यो संविधान मान्दिनँ। मलाई चाहिँ अस्तित्वसहितको पहिचान, मूलवासीको एजेन्डा लागू हुनुपर्छ मलाई चाहिँ है। मेरो चाहिँ त्यो
होइन, रवि लामिछानेलाई अहिले सांसद बन्न पाउनुहुन्छ, बाटो खुल्ला छ, चुनाव लड्दै हुनुहुन्छ क्षेत्र नम्बर 2बाट।
छ छ छ छ
तर उहाँ मन्त्री बन्न र प्रधानमन्त्री बन्न उहाँलाई कानुनले नदिने र कुन कानुन अथवा कुन चाहिँ मुद्दाले भन्दा सङ्गठित अपराधले र उहाँले फरार रहेका जीबी राईलाई खोज्नुपर्नेछ। जीबी राई यदि आए भने, सम्पर्कमा आए भनेदेखि रवि लामिछानेको त्यो मुद्दा फिर्ता हुनेछ र उनीलाई प्रधानमन्त्री बन्ने बाटो खुल्नेछ भन्छन् क्या। अब जीबी राई कसले लुका छ, कसरी फिर्ता हुन्छ मुद्दा भने क्या
त्यो गगन थापाले, गगन थापा र रामहरि खतिवडाले लुकाएको हो।
जीबी राईलाई? तपाईँसँग के प्रमाण छ?
प्रमाण, तपाईँको प्रमाण के हो थाहा छ?
के हो भन्नुहोस्।
ध्यान दिएर सुन्नुहोस् है। जीबी राई, गगन थापा अनि रामहरि खतिवडा, यिनीहरू एउटै जिल्लाको ओखलढुङ्गाको।
हजुर।
ओखलढुङ्गामा आएर काठमाडौँमा आएर देश लुट्ने, मैतेदेवीमा घर किन्ने पैसा गगन थापाले कहाँबाट आयो? कलेजको 30 लाख रुपियाँ पैसा खै, बाख्रा पैसा खै, बाख्रा बर्गुला पनि छैन,
बर्गोला छैन, खोर छैन, खोर छैन, सिङ पनि छैन।
बाख्राको बर्गुलै छैन, खोरको त कुरै छोड्नु न हजुर। अनि यसरी देश लुटेर होइन, अनि अहिले जनता लाटो छ। अहिले त अब हेर्नुहोस् है, 10 वर्ष जनयुद्धले नसकेको, 10 वर्ष जनयुद्धले नसकेको 27 घन्टा पनि लागेन, देश छर्लक्कै अर्कै मोडमा पुग्यो जेनजी आन्दोलनले है, कायापलट भयो।
कायापलट भयो,
10 वर्ष है, अब जल्यो होइन।
नेताहरूको घर जले, सिंहदरबार जल्यो।
अब यहाँ युवामय हुनु पर्यो, पुरानो फाल्नु पर्यो, नयाँ आउनु पर्यो। नेपाली जनताको भावना त्यो छ।
नयाँ आउनु पर्यो कि रासपा आउनु पर्यो भन्छ नि त फेरि, नयाँकै पार्टी भनेको रासपा भनेर नि त।
नयाँ भने यस्तो सुन्नु नि त, नयाँ भने त धेरै मिलेर आउनु पर्यो क्या। नयाँको अर्थ धेरै लाग्छ, नयाँको अर्थ धेरै लाग्छ होइन। पुरानो फालिएपछि नयाँ आउने हो नि, त्यो त राष्ट्रिय स्वतन्त्र पार्टी भयो होइन। सबै नयाँ एक ठाउँमा आउनु पर्यो के।
तर खोइ त हर्कजीले त हाम्रो प्रतिस्पर्धा पुरानासँग होइन, एमाले काङ्ग्रेस माओवादीसँग होइन, हाम्रो प्रतिस्पर्धा रासपासँग भनेर खुलियाम भनिरहेको अवस्था छ। नयाँ नयाँहरू जुधेर चाहिँ पुरानोलाई फाइदा दिने तयारी पो छ कि क्या हो?
त्यो
यहाँ के हुँदैछ डाक्टर साहब?
यसो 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 उहाँलाई चाहिँ तपाईँको एमाले च्याप्छ।
च्याप्छ, कसरी च्याप्छ?
कसरी च्याप्छ थाहा छ? एमालेलाई पनि तर ग्राउन्ड फ्लोरमा केही छैन, कमसेकम हर्क साम्पाङको त छ नि। तपाईँ हेर्दै जानुहोस्, अब एमालेमा होइन उनीहरू कार्यगत एकता गर्छ, त्यो मान्छेले थाहै पाउँदैन।
गठबन्धन गर्छन् एमाले काङ्ग्रेस।
कार्यगत एकता भनेको त्यो हो, काङ्ग्रेस र हर्क साम्पाङ अनि प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टी होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रचण्डको कार्यगत एकता, तपाईँ के अचम्मको कुरा गर्नुभयो आज त।
हो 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 नै त्यो, तपाईँ हेर्दै जानु न, तपाईँ हेर्दै त्यो सबै हुन्छ, केही हुँदैन, केही हुँदैन।
यस्तो हुन्छ त्यसो भए राजनीतिमा सबै हुन्छ यो, राजनीतिमा असम्भव भन्ने कुरो केही पनि छैन, सब सम्भव छ, सबै समय काल परिस्थिति एक ठाउँ ल्याउँछ होइन त।
हो हो हो।
भनेपछि कसको रे हर्कजी कोसँग मिल्ने रे?
अब यहाँको सिनारियो के हो थाहा छ?
हर्कजी कोसँग मिल्ने? एमालेसँग मिल्ने
एमाले उनीहरू भनाइ मात्रै हो, त्यहाँ नमिलिकन सुकै छैन, नमिली चुनावै हार्छ, नमिली चुनावै हार्छ।
किन छैन सुक? कसरी?
यदि एमालेसँग हर्क साम्पाङ मिलेनन् भने है, उहाँ त पहिचानवादी हुनु पर्यो क्या, अस्तित्वसहितको पहिचानवादी हुन आग्रह गर्छु म तपाईँको। मूलवासीलाई समर्थन गर्नु पर्यो उहाँले, हर्क साम्पाङले होइन, अनि मात्रै उहाँको भोट आउँछ, नभए हर्क साम्पाङको भोट आउँदैन।
होइन, अहिले चाहिँ नयाँको भर्सेस पुरानो हो कि रवि भर्सेस हर्क हो क्या? खासमा कस्तो सिनारियो बन्दैछ क्या देशमा?
होइन सुन्नु न, हुनुपर्ने चाहिँ तपाईँले भने जस्तो रवि भर्सेस होइन, हर्क हुनुपर्ने क्या
कस्तो हुनुपर्ने? तर होइन भइरहेको छ के हुनुपर्ने त्यही हो।
है। यहाँ भर्सेस के भयो थाहा छ? यहाँ उनीहरू चाहिँ तपाईँ हामीले दिएको जुन झगडा गरेको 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 जस्तो हो होइन, तर भित्र त्यो होइन, उनीहरू मिल्छन्, हेर्दै जानु न।
के छ भित्र? भित्र पाकिरहेको छ अर्कै
हो, तपाईँको हर्क साम्पाङ त राष्ट्रिय स्वतन्त्र पार्टी यो नयाँ छ, एकता भएन भने त उसकै अस्तित्व सिद्धिन्छ नि, उसकै अस्तित्व सिद्धिन्छ।
हर्कजीको।
उहाँ मिल्नै पर्छ, एकतामा आउनै पर्छ, एकता सङ्घर्ष रूपान्तरण यो हुनैपर्छ।
भनेपछि अहिले चाहिँ रासोपा भर्सेस सबै पार्टी भन्ने पनि अर्थ आइन्छ कि त्यो हो त?
अब राष्ट्रिय स्वतन्त्र पार्टीले आम नेपाली जनता र देश विदेशबाट समर्थन छ, त्यहाँ बालेन गएको छन्, बालेन नै प्रधानमन्त्री। अबको प्रधानमन्त्री तपाईँलाई एउटै कुरा भन्नु है, म बालेन नै बनाउँछन्।
भन्नुहोस्। बालेनलाई प्रधानमन्त्री बनाउने त तयारी भइसक्यो त, सम्झौता भइसक्यो डाक्टर साहब, यो कुन नौलो कुरा भयो?
कहाँ भयो सम्झौता? होइन होइन नि, त्यसरी हुँदैन नि। उहाँको बुबा इन्डियाको एमएसीसँग नजिक, उहाँ खैर मेरो गुरु पनि हुनुहुन्छ उहाँलाई म आक्षेप लाउन सक्दिनँ, हो मेरो गुरु हुनुहुन्छ, आयुर्वेदको डक्टर हुनुहुन्थ्यो उहाँ होइन।
बालेनको बुवा
तपाईँको उहाँ यो एकदमै राम्रो मान्छेमा मधेसमा गनिनुहुन्छ, रामनारायण प्रसाद शाह, बुझ्नुभयो।
हो।
अब आयुर्वेदमा लामो इतिहास बोकेको मान्छे उहाँ होइन। अब उहाँको छोरा बालेन शाह, उहाँका दुई भाइ छोरा होइन, जुन यो बालेन शाह ऊ आफैमा पनि क्यापेबल छन् र उनलाई चाहिँ तपाईँको भारतको समर्थन छ। यसो हुँदाखेरि पनि बालेन शाह यहाँ प्रधानमन्त्री त भारतले बनाइदिने हो।
भारतको समर्थन छ कि जनताको समर्थन? डाक्टर साहब तपाईँले कहाँ भारतसँग ल्याएर जोड्नुहुन्छ यो कुरालाई?
जनताको समर्थन, ए सर जनताको समर्थन आफ्नो ठाउँमा हो के, जनताले मात्रै समर्थन गरेर पुग्दैन।
फेरि
अनि अस्ति प्रचण्ड किन दिल्ली गएको?
प्रचण्डको त आफ्नो पुरानो हिसाब किताब केही बाँकी थियो होला नि।
ए कहाँ हुन्छ, सबै यिनीहरू सबै दोक्ला हुन् हो।
दोक्ला हुन्छ सबै, त्यसै बालेन पनि दोक्ला। फेरि तपाईँले बालेनलाई दोक्ला भन्नुभयो भनेदेखि नयाँ शक्तिको सपोर्ट गर्ने तपाईँ विरोधी हुनुहुन्छ फेरि।
होइन नि, जति पनि नेताहरू छ नि है, भारतको ढिँडो पिठो जुठो पिठो खाएको मान्छे बालेन चाहिँ अहिलेसम्म त्यो छैन, किन ऊ भर्खर त मेयर भएको छ, मेयर भएको पनि 3-4 वर्ष नै भयो, उसले त राजनीति बुझ्दैछ, ऊ स्लो पोइजन हो, उसले बुझिराखेको छ है।
स्लो पोइजन, स्लो पोइजन भन्ने कि यसलाई स्लो शक्ति भन्ने?
होइन स्लो पोइजन, उसले बोल्दैन, नबोली नबोली सिधाइदिन्छ है।
कसलाई सिद्ध्याइन्छ?
देश बचाउने, जनता बचाउने, विदेशी दलालहरूलाई सिद्ध्याउने, पुरानो सिद्ध्याउने, नयाँलाई स्थापित गर्ने है, बचाउने भने नै मैले यसरी अगाडि बढ्नुपर्छ, मेरो सुझाव हो होइन, मेरो त भतिजै हो है।
तर देश र जनता बचाउने फेरि। अनि यदि जीबी राईलाई प्रहरीले पक्राउ गरेर ल्यायो, पत्ता लगायो भने
प्रहरीले पक्राउ गर्दैन हजुर जीबी राई, तपाईँ ढुक्क हुनुहोस्।
कसले गर्छ त्यसो भए?
प्रहरीले पक्राउ गर्ने भए कति वर्ष भयो? एउटा जीबी राई पक्राउ गरेर ल्याउनु नसक्ने प्रहरी पनि प्रहरी हुन्छ?
संसारको सबैभन्दा चौथो नम्बरमा पर्छ, नेपालको सबैभन्दा सफल प्रहरीमा नेपालको प्रहरी चौथो नम्बरमा पर्छ।
खोइ जीबी राई होइन।
एकदमै चतुर प्रहरीहरू नेपालमा छन् भनेर प्रशंसा हुन्छ विश्व मार्केटमा।
तपाईँ प्रहरीलाई मात्रै जिम्मा दिनुहोस् त भोलि ल्याउँछ,
हजुर,
त्यो प्रहरीलाई मात्रै जिम्मा दिनुहोस् त भोलि ल्याउँछ।
अनि कसले जिम्मा पाएर नभएको?
यहाँ राजनीति दलको दबदबा छ प्रहरी प्रशासनलाई,
काम गर्न सकिरहेन त्यसो भए।
कहिले पनि हो
यदि आम मान्छे भइदिएको भए र त्यो ठग भइदिएको भए अहिलेसम्म पक्राउ परिसक्थ्यो।
जमानामा।
भनेपछि जीबी राई पक्राउ पर्ने सम्भावना छैन। यदि पक्राउ पर्यो भने अब आउने फागुन 21 पतिको सरकार
जीबी राई चाहिँ तपाईँको पक्राउ नपर्नुको कारण एमाले र काङ्ग्रेसै हो।
उनीहरू लुकाएको हो, भगाएको हो, किन?
हो हो।
रविलाई सिद्ध्याउन हो?
अब सहकारी उसले सबै भनिदिन्छ, यसले यति लगेको, यसले यति लगेको, यसले यति लगेको, त्यो जीबी राई त के पनि होइन बिचरा, पोल खोलिदिन्छ भनेर
ए जीबी राईको माध्यमबाट सबैले सहकारी ठगी गरिरहेका छन् एमाले र समाजवादी नेताहरूले।
ठगिरहेको छन्। ए तपाईँलाई म यहाँ उसले देखाइदिन्छु नि हजुर, तपाईँले म यहाँ अब सहकारीको कुरा पहिल्यै ल्याउनु भयो तपाईँले है, सहकारीको कुरा म यहाँ ल यहाँ सुन्दै जानुहोस् है।
डाक्टर साहब तपाईँले के पढ्दै हुनुहुन्छ किताबमा, कापीमा?
नेपाली काङ्ग्रेसको सहकारी ठगको नाम सुन्नुहोस् यहाँ,
भन्नुहोस्, प्रमाणित हो कि होइन? फेरि तर
प्रमाणित
कारवाही हुनसक्छ है फेरि।
कसले कारवाही गर्ने मलाई होइन, कसरी गर्छ?
प्रहरीले मानमर्दन गरेको, अपमान गरेको, कसैलाई चाहिँ झुटा आरोप लगाएको विषयमा हजुरलाई कारवाही गर्न सक्छ है डाक्टर साहब?
सक्दैन मलाई।
मतलब प्रमाणित कुरा हो त्यसो भए यो।
तपाईँ यहाँ सुन्नु होइन, प्रमाणित सुन्नु न पहिला।
ए ल भन्नुहोस्।
सुरेन्द्र भण्डारी 6 अर्ब नेपाली काङ्ग्रेस, चन्द्र लामा 8 अर्ब नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अर्ब नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा 16 अर्ब नेपाली काङ्ग्रेस, तेज विक्रम थापा 2 अर्ब 82 करोड नेपाली काङ्ग्रेस, धनराज गुरुङ 14 करोड नेपाली काङ्ग्रेस, होइन? काङ्ग्रेसले मात्रै ठगेको। अब सुन्नुहोस् यता एमालेमा अब केबी उप्रेती 8 अर्ब एमाले, देव कुमार नेपाली 2 अर्ब एमाले, इच्छाराज तामाङ 7 अर्ब एमाले, रामबहादुर गौतम 5 अर्ब माओवादी, गीता बस्नेत 2 अर्ब 50 करोड राप्रपा, जीबी राई 16 अर्ब, यो पनि नेपाली काङ्ग्रेसको सदस्य पहिला।
आमामा, एमाले र काङ्ग्रेसको यत्रो अर्बौँको ठगी।
अब सुन्नुहोस् है, यहाँ माओवादीको एकजना छ होइन, अनि प्रजातन्त्र पार्टीको एकजना छ। यो पैसा सबै यो गरिबको बाख्राको पाठो बेचेको पैसा, नेपाल राज्यको पैसा, बाटोमा व्यापार गरेको पैसा, चिया बेचेको पैसा, मजदुरीको पैसा खायो यी शोषक सामन्तीहरूले, मकै पोलेको पैसा खायो होइन।
मकै पोलेको पैसा। अनि काङ्ग्रेस र एमाले त बढी रहेछन् नि त होइन?
अब यो हजुर यो देश लुटेकै काङ्ग्रेसले, अझ पनि फेरि उसहरूलाई भोट हाल्छु भनेर होइन, यहाँ ठगहरू छन् गाउँमा।
काङ्ग्रेस र एमालेको पैसा, एमाले र काङ्ग्रेस
नेपालमा डलर खाने सबै एमाले र काङ्ग्रेस है, यिनीहरू
मिलेर खाएका छन्, तर अर्बौँ खाएका रहेछन् नि त, करोडले त पुगेर रहन्छ त डाक्टर साहब।
अर्बौँ होइन खरबौँ खरबौँ।
एउटै नेताले 16 अर्ब, सत्य 16 अर्बै हो, 15 अर्ब 10 अर्ब हो।
अब सुन्नुहोस्, यी सबै जेलमा छन् नि हजुर, जेलमा छन्, जेलमा।
यी सब मान्छेहरू,
इच्छाराज तामाङ जेलमै हो, केबी गुरुङ जेलमै हो।
यी सबै एमाले काङ्ग्रेस नेताहरू।
अब यो मैले मात्रै भने हो हजुर, तपाईँ मिडियामा छ्याप छ्याप्दै पाउनुहुन्छ। सुरुमा चाहिँ ल्याएको मैले नै है, फेरि सुरुमा योभन्दा 3 वर्ष अगाडि नै।
तर भनेपछि यी ठगहरू सबै के हुन् त भन्दा राष्ट्र के अरे एमाले र काङ्ग्रेसका नेता
देश लुटेर तस्कर हुन्, देश लुटेर तस्कर हुन् यी।
ठगहरू हुन्।
अब सानो सानो गाउँमा चलाएको सहकारीलाई चाहिँ कालो सूचीमा हाल्छ। यो राष्ट्रिय सहकारी ब्याङ्कको होइन, यो केबी उप्रेती भन्ने उही दोलखाकै हो। राष्ट्रिय सहकारी ब्याङ्कको पैसा चाहिँ 8 अरब रुपियाँ लगेर जेलमा, अनि सानो सानो 10-20 लाख रुपियाँ लगेकोलाई चाहिँ कालो सूचीमा। यी चोरहरूको जलाउनु पर्छ, बुझ्नुभयो?
तर यी फटा अथवा भ्रष्टाचार गरेका जनताको पैसा लुटेकाहरू चाहिँ एमाले र काङ्ग्रेसकै रहेछन् त। भनेपछि देश कति लुट्यो भनेर यहाँबाट थाहा हुन्छ कि के हो?
बास यसैलाई नजर गर्नुहोस्। अब रविकोमा आउनुहोस् न। रवि अहिले पनि भने उहाँ पश्चिमबाट टालिया सुरा लाएर यहाँ काठमाडौँ झरेको होइन, रविको घर त उहीँ देउपुरमा, काभ्रे देउपुरमा। ऊ पहिल्यै यहीँ भक्तपुरको छेउैमा रवि हो।
रवि लामिछाने
उसका बाउ बाजे सबै सोध्नुहोस् न बरु मलाई, अहिले उयो चाबेलमा आएर बसेका छन्।
तपाईँलाई सब थाहा छ होइन?
उपप्रधान पञ्च रविको बाउ उही बेलामा।
कस्तो नेता रवि ल भन्नुहोस् त। तपाईँले प्रशंसा गर्न खोज्नु भएको, फेरि कुरा काट्न खोज्नु भएको, कुरा बुझिएन नि।
कस्तो नेता होइन, प्रशंसा किन प्रशंसा, चिन्ह नै छैन उसले, मलाई भुलिसक्यो रवि लामिछानेले।
कसरी भुल्नुभयो? तपाईँ डाक्टर साहबलाई कसले भुल्छ?
होइन होइन उहाँले चिनिँदैन नि त, सबै मान्छे चिन्ने साध्य हुन्छ हुँदैन नि।
होइन, अब रासोपाको चाहिँ 151 सिट आउँछ, आगामी वर्षको बजेट लेख्न सुरु गरिहाल्नुहोस् है डाक्टर स्वर्णिम वाग्लेज्यू भनेर पोडियमबाट ड्याङ्की ड्याङ शङ्ख घोष गरिसक्नुभयो त रविजीले।
त्यो भन्यो ठिक छ ठिक छ ठिक छ, त्यो त एमाले पनि भन्छ, काङ्ग्रेसले पनि भन्छ। भोट चाहिँ हातैले हाल्नुपर्छ कि हजुर, भोट चाहिँ हातैले हाल्नुपर्छ।
तर यत्रो कन्फिडेन्स हुनु के नराम्रो कुरा हो र?
राम्रो नि, राम्रो नि। त्यो काङ्ग्रेसले तपाईँले भने जस्तो कुरा
डाक्टर स्वर्णिम वाग्लेले बजेट लेख्न सक्नुहुन्न र भनेको देशको लागि डाक्टर स्वर्णिम वाग्ले।
कसले लेखेर मलाई चित्तबुद्ध हुनु पर्यो। तब बजेट लेखेको त जसले पनि सक्ने भयो नि। रामशरण महतले पनि लेखे हो, डाक्टर बाबुराम भट्टराईले पनि लेखेकै हो होइन, सुरेन्द्र पाण्डेले पनि लेखेकै हो।
अब जनताको लागि, अब विकासको लागि, अब सडक, उद्योग धन्दा, कल कारखाना, रोजगारीको लागि बजेट लेख्नलाई शङ्खघोष गरिसक्नुभयो क्या रविजीले?
ठिक छ, म त बजेट खोजेँ होइन हजुर, मलाई बजेट चाहिँदैन है।
तपाईँलाई के चाहिन्छ?
मलाई चाहिँ अस्तित्वसहितको पहिचान चाहियो, मूलवासीको नाम लेखिदिनु पर्यो, आदिवासी हटाउनु पर्यो, मूलवासी लेख्नु पर्यो, यति कुरा हो मेरो।
रासोपाले 151 सिट ल्याउन सक्ला कि नसक्ला कन्फिडेन्सका साथ जनता माझ गइरहेको छ रासोपा। डाक्टर साहब
151 सिट ल्याउनु उसको उद्घोष गर्नु उसको लक्ष्य हो।
लक्ष्य हो।
50 सिटभन्दा माथि आउँछ, कुरा यही हो, यही लेखेर राख्नुहोस्।
50 भन्दा बढी आउँदैन।
50भन्दा बढी, 50भन्दा माथि आउँछ, 50भन्दा तल आउँदैन। त्यो भनेको सत्तामा जाने हो, त्यो भनेको प्रधानमन्त्री बन्ने हो।
होइन?
भनेपछि धेरै चाहिएन भन्न खोजे,
धेरै संसदीय व्यवस्थामा धेरै चाहिँदैन, 32 सिटको प्रचण्ड त प्रधानमन्त्री बन्यो हो नि,
धेरै सिट चाहिँदैन, 50 भन्दा माथि भयो भने प्रधानमन्त्री राष्ट्रपाकै हुन्छ भन्ने हो।
चाहिँदैन। भयो पुग्यो पुग्यो, उही हुन्छ
तर दुई तिहाई चाहिन्छ नि त डाक्टर साहब।
होइन।
कोही यस्ता कानुन नियमहरू पनि छन् जसले अडचन पारिरहेछन्।
सर त्यस्तो त हुँदै हुँदैन, इम्पोसिबल होइन।
दुई तिहाई आउँदैन,
न बालेनको हजुरबाबु आए पनि आउँदैन, यहाँ आएकै छैन,
दुई तिहाई आउँदैन, कसरी त्यस्तो हो?
त्यो सम्भवै छैन।
अनि 151 160 भयो भने त दुई तिहाई आएन।
बहुदल यहाँ, ए सर यहाँ बहुदल छ, बहुदल। काङ्ग्रेसको 8 लाखभन्दा माथि सदस्य छ, एमालेको 9 लाखभन्दा बेसी सदस्य छ। यी कुराहरू आकलन गरेर बोल्नुपर्छ कि हजुर। अहिले मिडियामा बोल्न पाएँ भनेर जे पाए त्यही बोलेर हुँदैन नि।
अनि एमाले काङ्ग्रेसका जिल्ला सभापति जिल्ला अध्यक्षहरू चाहिँ भट्टाभट राजीनामा दिएर छोडेर रासोमा प्रवेश गरिरहन्, हजारौँले पार्टी परित्याग गरेर रासोमा प्रवेश गरिरहन्। यो दृश्यलाई चाहिँ हामीले त्यसो बिर्सने।
ठिक छ, ठिक, त्यही त 50 सिट ल्याउन पनि त धेरै मद्दत चाहिन्छ नि हजुर,
ए 50कै लागि हो यो सङ्घर्ष त्यसो भए?
होइन? त्यो राष्ट्रिय पार्टी बनेको छ, 2/3 बहुमत ल्याउनुपर्छ भन्ने उद्देश्य राख्नु एकदमै राम्रो पक्ष भयो, तर 50भन्दा माथि आउँछ समानुपातिकले गर्दा। कुरा बुझ्नुभयो भएन? यहाँ यस्तो छ कि हजुर, सहर बजारमा मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने हो के। तपाईँले चुनाव के हो भनेर बुझ्नुहोस्। गाउँ पारमा, गाउँको जिल्ला जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दैन क्या।
किन जित्दैन?
किन जित्दैन थाहा छ? समानुपातिकमा मत आउँछ, आउला, तर आउँदैन आउँदैन।
प्रत्यक्षमा आउँदैन भन्ने तपाईँको ठोकुवा हो?
किन? यो त मेरो क्लियर कुरा छ। मलाई कसैलाई तलमाथि गर्नु छैन, मलाई मन्त्री बन्नु छैन, राजनीति गर्नु छैन। म एउटा राजनीतिक विश्लेषकको नाताले 2033 सालदेखि राजनीति गरेको हुनाले, पटक पटक जेल परेको हुनाले, पटक पटक निर्वाचनमा हामी चाहिँ होमिएको हुनाले हामीलाई थाहा छ, जहाँ गरिब छ नि त्यहाँ काङ्ग्रेस र एमाले पैसा भनेर चुनाव जित्छ।
पैसा बाँडेर जित्छ,
अहिलेसम्मको चुनाव भएकै त्यही
पैसाले भोट किन्छ, पैसाले भोट किन्छ यी पार्टीहरूले।
हो। हो, कसैले देश पनि बेच्छ, भ्रष्टाचार पनि गर्छ।
तर गाउँका अथवा पहाडी जिल्लाहरूमा रासोपाले प्रखर नेताहरू उठाएको छ डाक्टर साहब।
सर सुन्नु न, सुन्नु सुन्नु सुन्नु, जति प्रखर भए पनि पैसाको अगाडि केही लाग्दैन।
विश्वराज पोखरेल ओखलढुङ्गाबाट हेर्नुहोस् त, पैसा बाँड्छन् उनीहरूले है, रासोपाले पैसा बाँड्दैन
हो, अरब अरब पैसा बाँड्छ एउटा, उसले ऊ आफै पैसा नबारिकन उसले चुनाव जित्न सक्दैन।
भनेपछि रासोपाले पैसा बाँड्दैन।
अब सुन्नुहोस् है, यहाँ 17वटा गाउँपालिका छ भने एउटा गाउँपालिकामा होइन 17वटा वडामा एउटामा तपाईँको 5-5 लाख दिए पनि 17 पञ्चे कति?
17 पञ्चे कति हुन्छ भन्नुहोस् न, के थाहा मलाई, हिसाब गर्नुपर्छ क्यालकुलेटर सबै।
तपाईँ भन्नु न, म त पढेको छैन। ल गर्नुहोस्, हिसाबै गरेर भन्नु।
17 पञ्चे, 17 पञ्चे 85।
85 लाख गयो नि, होइन त?
हो,
5-5 लाख रुपियाँ खर्च दिए पनि अनि के त नि, 5 लाखभन्दा तल त कार्यक्रम हुँदैन नि।
प्रत्येक वडामा 17 वडा मात्रै होइन, एउटै निर्माण क्षेत्रमा 55वटा वडा भएको पनि रेकर्ड छ हामीसँग।
अब सुन्नु सुन्नुहोस्, त्यो त मैले कम भनेको उदाहरण दिएको के। अब तपाईँको यहाँबाट गाडी रिजर्भ गर्नु पर्यो, बाटोमा मासु भात खुवाउनु पर्यो, होइन, टिकट किन्नु पर्यो,
टिकट किन्ने कुन प्लेन टिकट बस टिकट भन्नुभयो कि कुन टिकट?
बरु प्लेन टिकट पाए तुरुन्त बरु पाइएला, राजनीतिक दलको टिकट त तपाईँको करोड करोडमा बिक्री हुन्छ।
त्यस्तो टिकट है त्यो कति महत्त्वपूर्ण टिकट रहेछ,
हो। अब बुझ्नुहोस्, यस्तो निर्वाचन गराएर यस्तो निर्वाचनले देशलाई निकास दिन्छ।
जनताले किन नसक्ने टिकट है, धेरै महँगो,
हो। अब अनि भोट किन्नु पर्यो, अनि त्यो नेताले देशको विकास गर्छ। तपाईँको यसो हुँदा पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने बुझाइ हो मेरो निर्वाचन प्रणाली।
पूर्ण समानुपातिक, प्रत्यक्ष नहुने। जनताले चाहिँ प्रत्यक्षमा भोट हालेन भने, नेतालाई चिनेन चुनेन भनेदेखि कसरी देश विकास हुन्छ?
पार्टी उठ्छ के पूर्ण समानुपातिक निर्वाचनमा पार्टी चुनाव लड्ने हो,
अनि पार्टीले चाहिँ टिका लगाइदिएर समानुपातिक भनेको टिका होइन भने, समानुपातिक भनेको नेताको श्रीमती, भान्जी, छोरी, बुहारी होइन।
त्यो भनेर आएको होइन नि,
तर त्यसो भए रासोपाले अब सुन्नुहोस्, रवि बालेन कुलमानको यो एकता, तीन भाइको एकता कति लामो यात्रा हो, कतिसम्मको
त्यो भनेर आएको होइन। म हुँदैन। कुलमान, तपाईँले म अहिले लेखेर आएको छु, कुलमान घिसिङ रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा अट्दैन।
अट्दैनन्, चाँडै फुट्छन्।
हो, ऊ जाँदा पनि जाँदैन, त्यहाँ अट्दा पनि अट्दैन।
किन त्यस्तो? गइसक्नुभयो उपसभापति, तपाईँ के जानु भएन भन्नुहुन्छ फेरि?
म त पत्याउँदिनँ।
उपसभापति को त त्यसो भए?
हो, कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा अट्दैनन्, तपाईँ यो लेखेर राख्नुहोस्।
उपसभापति घिसिङ, हजुर, किन नअट्ने हो र? जनताले चाहेका अनुहार एक ठाउँमा पुस 14 गते आएको होइन।
तपाईँलाई उनले माओवादीलाई धोका दिन मिल्दैन कि हजुर,
ए माओवादीको उहाँ चाहिँ
माओवादीलाई धोका दिन मिल्दैन, यो कुरो लेखेर राख्नुहोस्, यो सत्य कुरा हो।
त्यसमा बालेन र रविको एकता कहिलेसम्म टिक्ला?
उहाँहरूको टिकाउनुपर्छ, जनताले दबाब दिनुपर्छ, फुट्न लाए पनि युवालाई एक ठाउँमा ल्याउनुपर्छ, टिक्नु पऱ्यो नि हजुर।
टिक्ला कि नटिक्ला? रवि त धेरै एकदमै मिठो बोल्ने मान्छे, जनतामाझ पुरै घुलनशील हुने मान्छे, बालेनजी चाहिँ रुमबाट राजनीति गर्ने मान्छे।
अहिले जुन बालेन शाह त्यहाँ गएको भएर नै मान्छेको ओहिरो लाग्यो हो नि। फेरि यो फेरि टिक्छ कति भन्ने कुरा हो के, फेरि टिक्छ कति भन्ने कुरा हो होइन।
रासोमा कति टिक्छ, कति टिक्छ भन्नुहोस्?
पहिला यहाँ एउटा रुख पात हाँगै सबै कम्युनिस्ट थिए 46 सालमा होइन। 46 सालपछि फुटेर हेर्नुहोस् कति हो कति हो होइन। यो राजनीतिक हो, यहाँ असम्भव भनेको केही छैन।
एउटा माहौल बनाएको छ अहिले होइन।
माहौल बनेको छ, माहौललाई हामी जतिको मान्छेले राम्रो राम्रो मात्रै भनिदिनु हुँदैन, कमी कमजोरी पनि आउनुपर्छ। हामी जतिको मान्छेले राष्ट्रिय स्वतन्त्र पार्टीको कमी कमजोरी के हो, हर्कैको कमी कमजोरी के हो, उज्यालो पार्टीको कमी कमजोरी के हो, काङ्ग्रेसको के हो, एमालेको के हो, आम नेपाली पिपुल्सले छर्लङ्ग बुझेर मतदान गर्नुहोला। मेरो त आग्रहै छ, नयाँलाई दिनुहोला।
चितवनको क्षेत्र नम्बर 3 मा रेणु दाहाल भर्सेस सोभिता गौतम हुनेवाला छ, करिब करिब तयारी हुँदैछ। कसले जित्छ कसले मार्छ बाजी डाक्टर साहब भन्नुहोस्।
अब मेरो कुरा क्लियर छ, हेर्नुहोस्। अहिलेको मतदानको बुझ्न सकिँदैन। अहिलेको मतदान होइन धेरै गहिरो मतदान हुन्छ, बुझेर मतदान गर्छन्, युवाहरूले मतदान गर्छन् होइन। युवाले नयाँ खोज्छ, भाषा आफै बुझ्नुहोस्,
भनेपछि नयाँ खोज्छ भनेपछि सोभिता गौतम भन्नु खोज्नु भयो तपाईँले।
भाषा आफै बुझ्नुहोस् होइन। नयाँ हो, नयाँ नयाँ खोज्यो कि जनताले, नयाँ खोज्यो, नयाँ।
सुदन गुरुङले गोर्खा क्षेत्र नम्बर 1 बाट उम्मेदवारी घोषणा गरिसक्नुभयो त अब माओवादीको मत के सुदन गुरुङलाई आउला त के देख्नुहुन्छ तपाईँ?
माओवादी त पार्टी नै छैन नि हजुर,
के हो?
माओवादी त पार्टी नै छैन।
अनि प्रचण्डको त के त? Nepali communist party
ल Nepali communist पार्टीमा तपाईँको यो तिनजना कम्युनिस्टले देश ढाँटिरहेछ क्या। मार्क्सवाद, माओवाद, लेनिनवाद अलग अलग विचारधारा हुन्। माओवादको अलग्गै विचारधारा हो, मार्क्सवादको अलग्गै हो, लेनिनको अलग्गै हो, अलग अलग विचारधारा हुन्। यो तिनवटा विचारधारा एकै ठाउँमा राखेर जनतालाई भ्रम छरिरहेको हो कम्युनिस्टले। नेपालमा कोही कम्युनिस्ट छैनन्, कम्युनिस्टको नाममा ठगी गरिरहेछ जनता।
भनेपछि माओवादी यो देशमा माओवादी पनि छैन, माओवादी छैन यो देशमा।
होइन कहाँ छैन, माओवादीको म पनि छैन हजुर अहिले त।
अनि प्रचण्डको त
पर्छ नेपाली कम्युनिस्ट,
छैन माओवादी है।
माओवादी त सकिसक्यो त, म पनि छैन माओवादीको।
भनेपछि गाउँघरमा माओवादीको मत छैन त्यसो भए, भोट छैन त्यसो भए।
माओवादीको सुन्नुहोस् न, माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, गाई काटेर खा भन्यो होइन, मन्दिर भत्का भन्यो, अनि ऊ सत्तामा गइसकेपछि तिनै मन्दिर भत्काउने र गाई काटेर खाने मान्छेलाई थुन्ने कानुन बनायो त्यही माओवादीले।
भनेपछि माओवादी भनेको यो देशको घातक हो भन्ने हो तपाईँको तर्क?
अब माओवादीलाई नै घातक भयो नि, हामीलाई त के, हामी माओवादीको सदस्य नै होइनौँ होइन।
होइन, देशलाई घातक भएन त्यस्तो गर्दाखेरि
देश त कहिले चाहिँ नाफामा छ त,
घाटामा छ होइन जहिले पनि।
देश कहिले नाफामा छ, कहिले छ? तपाईँलाई ऋण लगाइदिएको छ होइन, गलत सन्देश दिएको छ होइन, त्यसो हुँदा नाफामा होला होइन। मेरो माग चाहिँ अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान होइन। हामी मूलवासीहरूले माग्ने त्यही हो।
डाक्टर साहब, रवि लामिछानेले 20-25वटा फाइल खोल्न आँट्दाखेरि उहाँलाई विभिन्न झुटा मुद्दा लगाइएर उहाँलाई चाहिँ नि सरकारी ठगी करार गरियो अथवा भनौँ न फसाइयो भनेर भनिन्छ।
अनि
अब खोल्न बाँकी रहेका रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि खोलेका 25वटा र खोल्न बाँकी रहेका अरू भ्रष्टाचारका फाइलहरू यदि बालेन शाह प्रधानमन्त्री भयो भनेदेखि भट्टाभट खोल्ने सम्भावना कतिको छ?
100% हो, 100% उसले खोलिदिन्छन् बालेन शाहले, दुई मात्रै छैन हो, मजाले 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 दुई मात्रै छैन।
खोल्छन् ड्याङ ड्याङ। रविको सपना बालेन शाहले पुरा गर्न सक्छन्? अधुरा फाइल खोल्छन् उनले?
तपाईँ यही हेर्नुहोस् न, ड्याङ्का ड्याङ घर भत्काएर सडक फराकिलो त बनाइदिए नि। डाक्टर बाबुराम भट्टराईले नसके काम गरे, डाक्टर बाबुराम भट्टराईले महान काम गरेको, तर यसरी व्यक्तिको घर भत्काउन त सकेको थिएन, त्यो बालेनले मात्रै भत्कायो हो।
त्योभन्दा महान काम है भने
डाक्टर बाबुराम भट्टराईले महान काम गरेको छ है हजुर, फेरि यो कुरो भुल्नु हुँदैन।
बाबुराम भट्टराईले। तर अहिले घर र घाटको हुनुभएको छ उहाँ त।
त्यो उहाँ सोझो मान्छे हो, हो, सोझो मान्छे हो, उहाँ यो देशलाई चाहिने मान्छे हो, होइन?
बाबुराम भट्टराई।
तपाईँको मान्छेले डाक्टर बाबुराम भट्टराईलाई चिनेन। यो जेनजी आन्दोलनको हाई कमान्ड पनि डाक्टर बाबुराम भट्टराई नै हो, मेरो क्लियर कुरा छ।
यदि रवि लामिछानेले खोल्न खोजेका भ्रष्टाचारका फाइलहरू बालेनले खोलिदिए भनेदेखि को को मान्छे जेल जाने छन्? जेनजी सब जान्छन्, पुरानाहरू कि नयाँहरू?
पहिलाका सबै हाल्नुपर्छ, सब जान्छन्। हो हो हो,
नयाँ के पुराना?
पुराना नयाँ सब जान्छन्। यो दुइटै खुल्ला मञ्चले पनि पुग्दैन, स्वास्नी पनि जान्छन्, नेताका स्वास्नी पनि जान्छन्।
स्वास्नी पनि जान्छन्, नेताको स्वास्नी पनि यदि फाइल खोल्यो भने।
त्यो त मै गएर भन्छु, मै गएर भन्छु, सक्छन् सक्छन्, तर उहाँलाई प्रधानमन्त्रीको पदमा तपाईँ पुर्याउनुहोस् है।
तर बालेनले फाइल खोल्न सक्ला नि त डाक्टर साहब। अनि पुर्याउने तयारी त भइसकेको छ, रासपाले गरिसकेको छ डाक्टर साहब।
होइन, उसले सक्छन्, उसले सक्छन्, 100मा 100 सक्छन्।
तर रवि जस्तै उहाँलाई फसाउन कसैले कोसिस गर्यो भने रविलाई पनि त राजनीतिक प्रतिशोध भएर सहकारी मुद्दा लगाइयो भने होइन त?
हो, त्यसैले जनताको अभिमत लिनु पर्यो।
होइन, बालेन शाहलाई पनि अरू कुनै कानुनले अथवा झुटा मुद्दा लगाएर फेरि रोक्न खोजे, पच्युत गर्न खोजे भनेदेखि के लाग्छ कसको भने क्या?
मुद्दा गिरिजालाई पनि 30वटा थिए।
मुद्दा भयो कसैको के हल्लिनेवाला छैन, हल्लिने कसैको
उनीहरू अहिलेसम्म बालेनहरू कहाँ पुग्न सकेका छैन भने नि तपाईँको यो उसमा पुगेको छैन क्या, कानुनी रूपमा त्यहाँ उसको सञ्जाल छैन, कानुनी रूपमै सञ्जाल हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि छैन,
कानुनीमा सञ्जाल छैन। बालेन शाहसँग ओम प्रकाश अर्याल को त कानुनी सल्लाहकार, उहाँको निकटको पात्र, गृहमन्त्री, अहिलेको मन्त्री, गृहमन्त्री।
होइन होइन होइन, ऊबाट धोका भइसकेको छ। ए सर, ऊबाट धोका भइरहेछ, तपाईँ बुझ्नु न। ओम प्रसाद अर्याल भनेको, ओम प्रकाश अर्याल भनेको छ नि, एमालेको सदस्य हो।
होइन, बालेनसँग रविसँग कानुनी अथवा कानुनी ज्ञान भएका व्यक्तिहरू छैनन् भनेर तपाईँले के भन्न खोज्दै हुनुहुन्छ यहाँ?
यसमा तपाईँको न्यायाधीश हुनु परेन। अहिले देश न्यायाधीशहरू खुसाए देश बन्यो, न्यायाधीश रिसाए देश डुब्यो।
भनेपछि न्यायाधीश पार्टीका नेताका कुन कुन पार्टीका?
हो हो, एमालेको, काङ्ग्रेसको, माओवादीको तिनटै पार्टीको छ।
रासपाको छैन न्यायाधीश।
छैन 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 छैन
रासपाले त न्यायाधीश आफ्नो हुनुपर्छ भन्दैन नि त फेरि।
हो, उसको कुरा अर्कै हो।
न्यायालयमाथि हस्तक्षेप छैन रासपाको भन्छ त।
न्यायालयमा हस्तक्षेप गर्ने भनेको काङ्ग्रेस, एमाले, माओवादी।
त्यसो भए बालेन शाहलाई झुटा मुद्दा लगाएर फेरि फाइल खोल्दाखेरि अरू नेताहरूले आफू पक्राउ पर्ने, कारबाही पर्ने डरले चाहिँ कर्याप झ्याप पारेर प्रधानमन्त्रीबाट हटाउने
ए सर, त्यसरी त्यो मुद्दा लाग्दैमा प्रधानमन्त्रीबाट हट्नु हुँदैन नि त, होइन? अब अहिलेको चलन चल्ती नै त्यस्तो, न्यायाधीश पार्टीको, वकिल पार्टीको, शिक्षक पार्टीको, डाक्टर पार्टीको, होइन? न्यायाधीशै पार्टीको भइसकेपछि त कुरै सकिहाल्यो। पार्टीको झोले न्यायाधीश हुन्छ।
भनेपछि बालेन शाह अडिग भएर ती फाइल खोल्नुपर्छ, रविको सपना पुरा गर्नुपर्छ।
न्यायाधीश हातमा लिएर, न्यायाधीशलाई हातमा लिएर पहिल्यै कागज बनाएर
न्यायाधीशलाई हातमा ल्याउँदैन रासपाले, ल्याउँछ त।
ल्याएन भने छ नि, न्यायाधीश हातमा लिएन भने संसदीय व्यवस्थामा केही पनि हुँदैन। अब अहिले हेर्नुहोस् है कस्तो राजनीति, मेरो
अनि बालेन शाहले न्यायाधीशलाई बोक्नुहुन्छ होला, त्यस्तो नि काम गर्ने हो त। न्यायालयमाथि हस्तक्षेप गर्न मिल्छ कार्यकारी प्रमुख भएको व्यक्तिले अथवा प्रधानमन्त्री भएको व्यक्तिले?
राजनीतिमा सर सुन्नु सुन्नु सुन्नु, राजनीतिमा यो संसदीय व्यवस्था हो क्या। तपाईँले सोचे जस्तो हुनलाई चाहिँ अर्कै व्यवस्था आउनुपर्छ, यो संसदीय व्यवस्था हो। त्यहाँ राज्यमा चलखेल गर्नलाई न्यायाधीशहरू सबै पार्टीले नियुक्ति गर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि चलखेल गर्नै पर्छ। यदि गरेन भने ऊ पनि टिक्दैन,
भनेपछि फाइल खोलेको त अधुरो हुन्छ। त्यसो भए फेरि रविको हालत हुन्छ, रविको हालत हुन्छ यदि न्यायाधीश आफ्नो भएन भने।
अरू कामै छैन। अहिले के भयो हो, तपाईँ यहाँ मेरो तपाईँ दुईवटा कुरा बुझ्नुहोस् ल। रवि लामिछानेले सहकारीबाट पैसा लिएको कहीँ कतैबाट देखिँदैन भन्ने सूर्य थापा संसदीय छानबिन समितिको अध्यक्ष हो कि होइन?
हो, प्रतिवेदन आएकै हो।
हो, यो पक्का हो नि, प्रतिवेदनले त्यो बताउँछ नि। संसदीय छानबिन समितिले गरेको प्रतिवेदन त ठिक होला नि, होइन त?
हो,
त्यो एउटा पाटो। अर्को पाटो, केपी शर्मा ओलीले रवि लामिछानेले सहकारी ठग होइन भनेको केपी शर्मा ओलीले होइन संसदमा हो। अनि लेखा समितिको सभापति समेत मिटिङ बसेर प्रहरीको आइजिपी, तत्कालीन अवस्थाको आइजिपीले रवि लामिछानेले सहकारीबाट पैसा लिएको कहीँ कतैबाट देखिँदैन भनेर भन्ने पनि तत्कालीन अवस्थाको प्रहरी आइजिपी। अब भन्नुहोस् फेरि मुद्दा चाहिँ कसरी लाग्यो त?
त्यही त कसरी लाग्यो भनेको, कसले प्रतिशोध गरिरहेछ यहाँ, कसले खेल खेलिरहेछ डाक्टर साहब?
होइन, जो मान्छे सहकारीको सदस्य नै होइन, जो मान्छे यदि भएको भए त्यो सहकारीको सदस्य कति कति नम्बरको सेयर सदस्य हो, सेयर सदस्य कति नम्बरको हो होइन, कतिदेखि ऊ सहकारीमा सदस्य बन्यो, उसको सेयर कति छ होइन, त्यो सेयर सदस्य नै नभएको मान्छेले कर्जै पाउँदैन होइन। अहिले तपाईँ हामी लिन जाउँ त सहकारीमा आफूले बचत गरेको पैसा पनि दिँदैन।
अनि कसरी त उहाँलाई करोडौँ पैसा लोन दियो त सरकारले भने क्या?
त्यो भनेको राजनीतिक प्रतिशोधका आधारमा थुनेको हो। एउटा सहकारी ठगी, एउटा सङ्गठित अपराध है, सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण
सम्पत्ति शुद्धिकरण पहिला न्यायाधीशको सम्पत्ति छानबिन गरौँ न हामी, खै नेपाली जनताले सुन्नुहोस्, न्यायाधीशको पहिला, न्यायाधीशको सुन्नु, मेरो कुरा बुझिजानु न, पहिला न्यायाधीशको, त्यहाँबाट नेताको, त्यहाँबाट यो वकिलको, अनि माथिल्लो तहको कर्मचारीको, प्रहरी प्रशासनको हाई प्रोफाइलको।
न्यायाधीशको गर्ने कि नेताको गर्ने, पहिला कसो गर्ने? केपी ओली प्रचण्ड शेरबहादुर नगर्ने डाक्टर साहब?
अख्तियार अनुसन्धान आयोग छ नि हजुरको, त्यो सबै भ्रष्टाचार जोगाउने ठाउँ हो, त्यो भ्रष्टाचारले जोगाउने ठाउँ हो त्यो अख्तियार अनुसन्धान आयोग। अब यो जे उसले सबलाई जोगाउँछ, कसलाई कारवाही गर्छ, कसलाई हो?
कसलाई जोगायो, कसलाई जोगायो, कसलाई जोगायो? कारबाही त गरिरहेको त खरिदार सुब्बालाई रोकेर त पक्रेर खरिदार सुब्बाहरूलाई
अनि खरदार सुब्बालाई कारवाही गर्ने, सुब्बालाई कारवाही गर्ने, अनि मन्त्रीलाई नगर्ने। कानुन पनि फरक फरक हुन्छ, फरक फरक हुन्छ। रवि लामिछानेलाई 10 अरब घोटाला गरेको मान्छेलाई, थुन्नेको मान्छेलाई 5 लाख धरौटी, त्यही पनि गाउँको जग्गा होइन, धरौटी त्यो नगरपालिकाको जग्गा भए धरौटी मान्छ के।
धरोटीमा जग्गा
अनि रविलाई 2 करोड 3 करोड किन,
2,74,84,000
80,000 त्यो किन हो? यही हो राजनीति प्रतिशोध भनेको, बुझ्नुभयो?
जति आरोप लागेको थियो त्यति पैसा धरोटी दिनु पर्यो होइन?
अब अर्को चाहिँ 10 अरब रुपियाँ घोटाला गरेको 5 लाख होइन हो।
योबाट देखिन्छ त्यसो भए तपाईँले भन्न खोजेको
तपाईँ यहाँबाट सुरुवात गर्नुहोस् तपाईँ। त्यसो हुनाले न्याय नेपालमा न्याय किनबेच हुन्छ होइन।
होइन? रविलाई को को मिलेर सिद्ध्याउन खोज्दैछ डाक्टर साहब? के के हुँदैछ यहाँ? रवि कहाँनिर चलाक हुनुपर्छ क्या खासमा?
रवि चाहिँ कहाँ चलाक हुनु पर्यो भने नि, हामी जस्तो मान्छे चाहिँ उसले साथमा लिनु पर्यो क्या।
तपाईँसँग के छ त्यस्तो?
हजुर के छ यो देशको 2033 सालदेखि राजनीति गर्ने मान्छे म,
तपाईँसँग त्यस्तो के छ र? तपाईँले सल्लाह राख्नु पऱ्यो भन्न खोज्नु भयो?
बुझ्नुभयो? सल्लाहकार राख्नु पर्दैन, सुझाव त लिनु पर्यो नि। विज्ञको सुझावै नलिने होइन, भोलि हामी त मत त हाल्दैनौँ, हामी
तपाईँको सल्लाह लिनु पऱ्यो।
घन्टीमा त मत हाल्दैनौँ नि
किन हाल्नुहुन्न? जनतालाई चाहिँ हाल भन्ने, आफूले चाहिँ नहाल्ने फेरि
होइन। म हालमा किन भन्ने,
होइन? नयाँले जित्नुपर्छ, राजसभाले जित्नुपर्छ तपाईँ भन्नुहुन्छ आफै,
उसको उसको उस होइन ठिक छ, नयाँले जित्नुपर्छ भने मैले, तर मैले त मेरो खुसीले हाल्न पाउनुपर्छ नि अभिमत। म घन्टीमा भोट त हाल्दिनँ नि हजुर,
किन हाल्नु?
होइन, म त भोटै हाल्दिनँ नि, म संविधानै मान्दिनँ नि।
तपाईँ भोटै नहाल्ने, भोट नहाल्ने त नागरिक कसरी हुन्छ फेरि?
नो भोट किन हुँदैन?
नागरिकता अथवा तपाईँको मतदाता नावलीमा आफ्नो नाम भइसकेका व्यक्तिले भोट नहाल्ने त्यसो भए आफ्नो राइट्स, आफ्नो अधिकार प्रयोग नगर्ने, अनि अधिकार चाहिँ प्रयोग गर्ने, अनि त्यसपछि तपाईँको चाहिँ अधिकार खोज्ने।
तपाईँ म भोटै हाल्दिनँ। तपाईँलाई अन्तै लैजाउँ हजुर। हामी यो नेपालको मूलवासी, हामीले खोजेको अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, बुझ्नुभयो होइन? नेपाली मूलवासी भनेर जब लेखिँदैन नि होइन, म यो संसदमा भोटै हाल्दिनँ, त्यो लेखेर आउनु पर्यो।
तपाईँ मूलवासी के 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 एजेन्डा लिएर आउनुहुन्छ? घन्जागोल मान्छेलाई राजसभा मात्रै सुन्नु छ अहिले फेरि के हो के हो?
ठिक छ त, राजसभा सुन्नु न, मैले नसुन्नु भनेर राजसभालाई भोटै हाल भन्नु।
मूलवासी नहुनेहरूले चाहिँ के तपाईँको कुरा नसुन्ने? अब त्यसो भए तपाईँ त एउटा समूह र सम्प्रदायको कुरा मात्रै लिएर हिँड्नु भएको छ, तपाईँले जनताको कुरा कहाँ गर्नुभयो त?
राजसभाको
खोइ
तपाईँले मूलवासी भनेर नेपालमा तपाईँले के ठान्नुभएको छ थाहा छ तपाईँलाई?
को को लगाउनुहोस् मूलवासी भने?
84% मूलवासी छ यहाँ, राई, लिम्बू, मगर, तामाङ, कोचे, मेचे, धिमाल, थाहा छ तपाईँलाई? चौधरी, के ठान्नुहुन्छ?
अनि क्षेत्रीय र बाहुनले देश चलाएको छ, तपाईँ अरू कुरा गर्नुहुन्छ।
त्यो राज्य नै त्यस्तो, राज्य नै त्यस्तो, संरचना नै त्यस्तो।
के मूलवासी फेरि घरवासी अनि तलवासी माथिवासी भनेर चाहिँ तपाईँले साम्प्रदायिक द्वन्द्व गराउने फेरि के हो त यो?
हामी नेपाली सबै मूलवासी, साम्प्रदायिक द्वन्द्व होइन नि सर, हामी नेपाली सबै मूलवासी के।
त्यसो भए ए जातीयवादको कुरा गरेर चाहिँ आरोप लागेको छैन हर्क साम्पाङलाई एउटा सिङ्गो जात बोकेर हिँडेको छ भनेर तपाईँ फेरि अर्को कुरा तपाईँ जात बोक्न खोज्दै हुनुहुन्छ फेरि
त्यो उसको कुरा भयो, त्यो उसको कुरा भयो। मेरो कुरा के हो थाहा छ?
अर्का कुरा पनि तपाईँ त्यही बाटोमा जानुभयो डाक्टर साहब भन्न खोजेँ क्या?
कसरी बाटो भयो त्यो बाटो होइन। मेरो कुरा हामी सबै नेपाली मूलवासी, हामी नेपाली मूलवासी, त्यो लेख्नु पर्यो, त्यो संविधानमा लेख्नु पर्यो के।
हामी सबै नेपाली मूलवासी भए नेपाली कुरा गर्नुहोस् न, कहाँ मूलवासी थोपिरहेको त फेरि?
मेरो त हाम्रो त प्रश्न त्यही हो।
यो संविधानले त तपाईँको सबै धर्म, सबै जाति, सबै धर्म सम्प्रदाय, सबै लिङ्ग वर्गलाई समेट्छ होइन र?
ए सर, राजनीतिको धर्म हुन्छ? राजनीतिको धर्म हुँदैन नि हजुर। सबै धर्मावलम्बीहरू महान मान्छ राजनीतिले। राजनीतिले धर्म भन्दैन, जात भन्दैन के।
हर्क साम्पाङको श्रमवाद तपाईँलाई कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस्। हर्कवाद, हर्कवाद अझ श्रमवाद होइन।
श्रम त तपाईँको बाउले नि गरे, मेरो बाउले नि गरेको, उहाँको बाउले नि गरेको।
श्रम नगरे त पैसै आउँदैन त, श्रम सबैले गरे हो।
श्रम त नयाँ युगको हो, नयाँ टेक्नोलोजी अप्नाएर गर्नु पर्यो। म मेरो यहाँ अस्तित्वकै खोजी गरिरहेको छु म तपाईँ होइन, भोक भोकै अस्तित्वको खोजी गरिरहेको मान्छे म, पहिचानको खोजी गरिरहेको।
तपाईँलाई अस्तित्व कसले, तपाईँ काठमाडौँमा काम गर्न पाउनु भएको छैन, तपाईँले हजारौँजनालाई सेवा दिनुहुन्छ डाक्टर साहब भएर, आयुर्वेदिक डाक्टर भएर, अनि तपाईँले चाहिँ आफ्नो अस्तित्व के भन्न खोज्दै हुनुहुन्छ तपाईँ? तपाईँले नेपालमा लखेट्ने कसले खोजेको छ र यहाँबाट?
नेपाल
लखेट्नुहोस्, तपाईँलाई कसैले भनेको छ यहाँबाट? लखेटेको छ, तपाईँलाई काम गर्न दिएको छैन कसैले? के को अस्तित्व, कहाँको अस्तित्व?
मलाई
तपाईँ जिउँदै हुनुहुन्छ त्यहीँनिर।
तपाईँले भनेको कुरा अर्कै भयो।
के कुरा अर्कैको अस्तित्व भनेको आफ्नो अस्तित्व भनेको जीवित रहने कुरा, तपाईँको महत्त्व रहने कुरा, मूल्य मान्यता र तपाईँको चाहिँ वर्चस्व रहने कुरा।
अस्तित्व भने के थाहा छ? हो, अब के बुझ्नुहोस् भने नि, कुनै एउटा गाउँमा तपाईँको थर के?
म छेत्री हो, म
छेत्री होइन त? के छेत्री? छेत्रीको पनि धेरै कुरा छ।
ओली हो म,
ओली तपाईँ खस रहेछ, खस सभ्यताको रहेछ होइन, आर्य भने अर्कै हो क्या, खस रहेछ।
हो खसारे त्यही त।
तपाईँको ओडामा खसको कति जनघनत्व छ त्यसको त्यहाँ अस्तित्वसहितको पहिचान हुनु पर्यो भने हो, बुझ्नुभयो? तपाईँको त्यहाँ जुन ओडामा यही भने होइन, मैले यही भने के
अनि हुनु चाहिँ के पर्यो त, हुनु चाहिँ के पर्यो त भने क्या, हुने बाटै बन्ने होइन भने खसको लागि आर्यको लागि जे बन्ने पनि बाटै बन्ने होइन, पुलै बन्ने होइन, विकास हामीले खोजेको होइन। अनि खसलाई पढ्न दिने, आर्यलाई पढ्न नदिने, मूलवासीलाई पढ्न दिन्न भनेर कुन प्राइभेट स्कुलले भनेको छ, कुन सरकारले भनेको छ?
ए सर, ए सर, ए सर सुन्नुहोस् तपाईँ, राज्य तिनवटा कुराले चल्छ, तिनवटा कुराले चल्छ क्या, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका क्या, कुरा बुझ्नु भएन? यो तिनवटा कुरामा होइन आदिवासी, जनजाति, आर्य, खस सबैको होइन जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनु पर्यो भनेको त्यही हो समानुपातिक भनेको, त्यही हो सहभागीमूलक भनेको के।
अनि क्षमताको आधारमा प्रतिनिधित्व भइरहेको होइन र दलित पनि मन्त्री भएको छ यहाँ, खेलकुद मन्त्री हुनुभएको छ दलित।
दलित मन्त्री भएर भएन। ए सर,
यति बेला चाहिँ महिलाले यो देश चलाउनु भएको छ, हेर्नुहोस् त,
म राष्ट्रपति नि भयो नि, महिलाले अधिकार पाए त
हो नि। अनि हुन त भयो नि, तपाईँले खोजेको त्यही होइन भने, तपाईँले पदमा जानु पर्यो भने होइन भने।
भएर हुन्छ र सर। उही बेलामा सर त्यहाँ तपाईँले त अर्कै कुरा बुझ्नुभयो। उही बेलामा थाहा छ के छ यहाँ, हिरालाल विश्वकर्मा भन्ने शिक्षा मन्त्री थिए राजाकै पालामा, नभएको हो र?
अब ठ्याक्कै भन्नुहोस् तपाईँले अब ठ्याक्कै के भन्नुहोस् भन्दाखेरि चाहिँ के तपाईँले भनेको त्यो मूलवासी यो कुराले समाजलाई तपाईँले फेरि भाँड्न खोज्नु भयो?
हजुर,
तपाईँले फेरि भाँड्न खोज्नु भयो समाजलाई यो जातीय कुरा ल्याएर अथवा के हो त, मूलवासी कुरा ल्याएर किन?
यो जातको कुरा होइन नि, तपाईँको कुरा ल्याएँ नि मैले, हजुरको कुरा ल्याएँ नि। आम नेपाली मूलवासी होइन, खस सभ्यता मूलवासी होइन, सभ्यताको पहिचान हुनु पर्यो भनेको, अस्तित्व हुनु पर्यो भने हो होइन। त्यसरी गहिराइमा बुझ्नुहोस्।
डाक्टर साहब, अहिलेको जमानामा, अहिलेको परिस्थितिमा, परिवेशमा चाहिँ हर्क साम्पाङको श्रमवाद लागू होला त? तपाईँका छोराछोरी तपाईँले ढुङ्गा बोक्न पठाउनुहुन्छ कि हुन्न? त्यहाँबाट सुरु गरौँ डाक्टर साहब।
अब मेरो छोरो त मै अब 60-65 वर्ष भइसक्यो यहीँ बसेको छैन, छोराछोरी मेरो यहाँ नेपालमै बस्दैनन्, यहाँ किन बस्ने, नेपालमा किन बस्ने, अनि किन बस्ने भन्नु न?
किन नबस्ने? तपाईँले बसाउन सक्नु भएन? किन नबस्ने?
रोजगार केही छ? अब सुन्नुहोस् है त, सरकारी स्कुलमा पढाउने टिचर है मनज्ञ तलब आएको छ, प्राइभेट स्कुलमा पढाउने टिचर राम्रो लुगा लगाएको छ बिचरा, खाजा खान 10 चोटि सोध्नुपर्छ, 12-15 हजार तलबमा पढाइरहेछ। यो देश यस्तो। अनि 15 वर्ष पढ्छ, अनि 6 महिना फेरि भाषा पढ्छ र विदेश जानुपर्छ। यो नीतिको विरोध हो मेरो।
डाक्टर साहब, अहिलेको जमानामा पनि डोजरले काम गर्ने, कन्स्ट्रक्सन कम्पनीले काम गर्नुको साटो ढुङ्गा बोकेर तपाईँ आफ्नो काम छोडेर, आफ्नो डक्टरी पेसा छोडेर, हामी हाम्रो पत्रकार छोडेर ढुङ्गा बोक्न गए जाँदाखेरि यो देशले विकास ढुङ्गा बोकेर गर्छ कि उद्योगमा लगानी गरेर र कर बढी तिरेर चाहिँ देशले लगानी गर्छ डाक्टर साहब?
भने आधुनिक युगमा, आधुनिक जमानामा हिजो आँगनामा बसेर रेडियो सुनेर होइन 500 जना जम्मा भएर गाउँभरिका मान्छे जम्मा भएर गर्ने युगमा होइन। अब आधुनिक युगमा नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ आविष्कार गरेर पो काम गर्नुपर्छ। कहाँ माटो बोकेर होला त हजुर? अब होइन, माटो ढुङ्गा त डोजरले बोक्ला, टिप्परले बोक्ला, होइन?
ढुङ्गा बोकेर हुँदैन। अब त्यो डोजरले टिप्परले बोक्ने एक घन्टामा बोक्ने काम एक वर्ष लगाएर श्रम गर्नुपर्छ भनेर के ढोङ पेट्दै हो? यो ढोङ पिट्ने को हो यहाँ?
म कसैको नाटकमा म पछि लाग्दिनँ, मेरो कुरा क्लियर छ। नेपालमा नयाँ नयाँ टेक्नोलोजी अपनाएर देशको विकास गर्नुपर्छ, युवालाई रोजगार दिनुपर्छ, उद्योग धन्दा फस्टाउनुपर्छ, कृषिको औद्योगिकरण गर्नुपर्छ, परराष्ट्र नीति सुधार्नुपर्छ भन्न चाहन्छु म। त्यो एकजनाले हरघरले ढुङ्गा बोकेर के, माटो बोकेर के, यो
डाक्टर साहब, रवि र बालेन एक ठाउँमा आइसक्नु भयो र कुलमानजी पनि संरक्षकको रूपमा एक ठाउँमा त आइसक्नु भएको थियो, तर यति बेला ढलबल ढलपल ढलपल भइरहेको छ। पद खोजिरहेको हो कि के भागमण्डा मिलेन? कुलमानजी यति बेला रासोपासँग नमिल्ने, आउट इन आउट इन आउटको एकदम दोधारमा हुनुहुन्छ। खासमा के भइरह हो यहाँ? कुलमानजीलाई चाहिँ के भयो खास?
कुलमान सुन्नुहोस् है,
सजिलै बालेन मिल्न सक्ने, फेरि कुलमानलाई गाह्रो किन?
यदि कुलमान चाहिँ छेत्री बाहुन थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा उपाध्यक्ष भएर गइसक्थ्यो। किन थाहा छ?
तपाईँ जातको कुरा गरेर फेरि समाजलाई दर्शकलाई कहाँ भाग्न खोज्दै हुनुहुन्छ?
जातले धेरै गर्छ, जातले धेरै गर्छ।
उहाँ घिसिङ भएकै कारणले गर्दा मिल्न नसक्या भन्नु भनेको कस्तो आरोप हो यो भन्नुहोस् त?
उहाँ बुद्धि पनि हुनु पऱ्यो नि।
कसको बुद्धि?
राष्ट्रिय स्वतन्त्र पार्टीमा गएपछि कुलमान 100मा 100 सभासद हो, उनको विरासत अर्कै हुन्छ। तर ऊ एक्लै चुनाव लड्यो भने एक सिट पनि आउँदैन। उज्यालो पार्टीको एक सिट पनि आउँदैन,
भनेपछि कुलमान घिसिङ रासोपामा जानु भएन भने भविष्य अन्धकार छ।
अन्धकार छ, एक सिट पनि आउँदैन।
तर उहाँले भाग किन खोज्नु भइरहेको त्यसो भए?
अनि उनको ठाउँ चाहिँ कहाँ?
होइन, भाग किन खोज्नु भएको छ भने क्या रासोपामा?
मेरो कुरो पनि, उनको ठाउँ चाहिँ कहाँ भन्नु? उज्यालो पार्टीको ठाउँ कहाँ? रामेछाप।
होइन, क्षेत्र नम्बर 3, काठमाडौँ क्षेत्र नम्बर 3 भन्ने कुरा छ यहाँ।
ए उनलाई यहाँ कहाँ तामाङ छ र उनलाई भोट दिन्छ? दिँदैन।
तामाङले मात्रै भोट दिने हो र कुलमानलाई भने?
हो, जातका कुरो नै आउँछ यहाँ, उनलाई भोट दिँदैन।
अनि कुलमान घिसिङ रासोपा मिलेन भने घाटा रासोपालाई हुन्छ या कुलमानलाई हुन्छ भन्ने कि मेरो प्रश्न चाहिँ?
मेरो कुरा बुझ्नु न ए सर, मेरो कुरा बुझ्नु न। तपाईँको यो कुलमानले उज्यालोको बनाएको यहाँ त्यहाँ भनेर मान्छेले भन्ने गर्छ नि, मेरो कुरा त बुझ्नु न पहिले तपाईँ।
त्यो साँच्चै हो त कि होइन?
कुलमानले खेत बेचेर ल्याएर बनायो उज्यालो
खेत त बेचेको होइन,
हो,
घर बेचेको पनि होइन,
अरबौँ अरब कुम्ल्याएको नि होला नि।
कुम्ल्याएको। फेरि तपाईँले के भन्दै हुनुहुन्छ? काम गरेको त काम गरेको भन्ने विषयलाई विषयान्तर गर्नुभयो तपाईँले।
यहाँ ज्यालाई नलिकन काम गर्ने मान्छे हामी नै हौँ, हामी नै हो। एक रुपियाँ पैसा नलिकन काम गरेको, यत्रो जीवन बितायौँ, अस्तित्वसहितको पहिचान, पहिचानसहितको सङ्घीयतामा लडेर होइन।
तपाईँले पाउनु भएन केही पनि, फेरि लड्नु त भयो, केही पनि हात लागेन नि त, यो कुरा नगरौँ न अहिले।
होइन हजुर, सबै चोरहरूले घुमायो के, त्यही भएर म विश्वासै गर्दिनँ।
त्यही त, तपाईँले सफलतापूर्वक काम गर्न सक्नु भएन नि, तपाईँहरू सफल हुनु भएन नि, तपाईँको एजेन्डा सफल भएन नि।
होइन होइन होइन, संविधानै त्यस्तो बनायो, सफल नभएको होइन, विदेशीको डलर खाने तिनै हुन्।
एउटा उनीहरू लुसिफर
के त म भनिदिउँ, एक एमालेको स्वास्नीहरू, छोरीहरू, छोराहरू एनजिओमा जाहिर, आइएनजिओ र एनजिओमा जाहिर।
भनिदिनुहोस्।
त्यो कहाँबाट आउँछ? त्यो अमेरिकाबाट होइन। नेपालमा यो एनजिओ आइएनजिओ बन्द हुनुपर्छ। एउटा बाख्राको पाटाको मूल्य कति थाहा छ? 5 लाख। कसरी 5 लाख थाहा छ?
कसरी
5 स्टार होटलमा बसेर बाख्राको योजना बनाएर बाख्राको पाटाको मूल्य 5 लाख पुग्छ।
5 स्टारमा महँगो होइन?
एउटा बोकोको दाम कति थाहा छ? 25 लाख। प्रमाण दिउँ म तपाईँलाई, धादिङ जिल्लामा होइन, सिद्धलेक गाउँपालिका अनि भालडाँडा भन्ने ठाउँमा तपाईँको बोकै काटेर खाइदियो एमाले। बिउको बोको त बाख्रै ल्याएन त्यहाँ है, बोकै काटेर खाइदियो। यस्ता चोरहरू पनि कम्युनिस्ट हुन्छ हजुर। बिउको बोको बारेको थियो के,
ए बालीको लागि ल्याएको बोको, हाइब्रिड बोको, बोको खाएर काटेर खाइदियो
बोको लाउनै ल्याएन, अन्त काटेरै खाइदियो। यस्ता चोरहरू पनि तपाईँ मान्छे भन्नु, त्यही भएर मलाई आफै हो।
भने चाहिँ औरा लुसिफर भने लुसिफर त्यसो आफू त्यसो भए एमाले लुसिफर।
तपाईँ यो एनजिओ आइएनजिओको कुरा यसो हेर्नुहोस् त भित्रबाट, सबै यहाँ 5 स्टार होटलमा गाईको मूल्य गर्छ होटलमा बसेर।
गाउँमा गर्नुपर्ने ठाउँमा 5 स्टारमा
त्यो किसानले त एउटाले पनि पाउँदैन, किसान त नाम मात्रै हो, ऊ त 5 लाख जान्छ उसको बिलमा,
खान्छ अर्कैले।
खान्छ अर्कै।
सहकारी ठगको
सहकार ठग एमाले र काङ्ग्रेस अहिले सुनिहाल्नु।
सहकारी ठग र सिंहदरबार जलाउने बिचको एकता भन्छ नि त फेरि।
त्यो सिंहदरबार जलाउने चाहिँ हजुर जल्यो, जल्न नहुने थियो, अब त्यस्तो संरचना फेरि पाइँदैन होइन। तपाईँ हाम्रै पुर्खाले बनाएको, अब त्यो संरचना फेरि पाइँदैन। दुःख छैन मलाई, जल्नु थियो जल्यो।
जल्नु थियो जल्यो।
जल्यो।
तपाईँ कस्तो अराजक कुरा गर्नुभयो हेर्नु त।
म राम्रो कुरै गर्दिनँ हजुर, मेरो कुरै अराजक हुन्छन्।
राष्ट्रिय सम्पत्ति जल्ने कुरामा जल्नु थियो, राम्रो जल्यो, के भन्नुभयो तपाईँले? राम्रो भयो।
पहिला 2030 सालमा पनि जल्यो सिंहदरबार, आगो लगाएको,
त्यो त आगजनी भाव, त्यो आगजनी भाव नि त्यो त लगाएको होइन, आगजनी भएको थियो।
आगो जनी भएको होइन हजुर, आगो लगाएको मान्छे जेलमै परे। 2030 सालको कुरा अहिले तपाईँले गरेर तपाईँले बुझ्नु नि हुन्न होइन, त्यतातिर नजानुहोस्, अरू के छ भने भन्नुहोस्, नभए अब हस् हस्, thank you हजुर, नमस्कार।
हस्, thank you so much, समय समाप्तको लागि धन्यवाद।